आज यो दिन आउँछ साथी हो भनेर 3-4 महिना अगाडि देखाइदिएको हो। म तुलसी घिमिरे हो, दक्षिणा फिल्मको म मास्टर हो। मास्टर सधैँ मास्टर हुन्छ, चेलाहरू भनेको डाक्टर, इन्जिनियर, पाइलट हुन्छ। बुझ्नुभयो ज्ञानजी?
तुलसी घिमिरे कहिलेबाट बन्नु लक्ष्मी सर?
ए छोडेन सरले यसलाई विषयवस्तुलाई डाइभर्ट नगर्नु।
होइन हो। तर दाजुले चाहिँ नि एकदम मार्मिक कुरो गर्नुभयो अघि, यो एकदमै मार्मिक कुरो चाहिँ लक्ष्मी दाइले चाहिँ अहिले गर्नुभयो।
तुलसी घिमिरे भनेको एउटा पात्रको कुरा गर्नुभयो एकदम। यो मसँग आएको एन्सर पङ्गल सर, त्यो नाम चाहिँ मैले बिर्सेँ, यो डिपी यस्तो राख्नु भएको छ होइन, निकै मार्मिक त्यो सन्दर्भ जोडेर पात्र जोडेर त्यो भन्नुभयो दाजुले।
म मास्टरै हो भने।
त्यो मसँग आएको कुरा म एन्सर दिन्छु। दाजुले भनेको कुरा एकदम बेस्ट छैन दाजु, त्यस्तै हो भने मलाई पनि सेटिस्फ्याक्सन भयो। अब तर यो बुलमा मैले त गेन त गर्छु नै, मलाई कन्फिडेन्स छ होइन। म अघिल्लो बुलमा गेन गर्न सकिनँ, तर दाजु यति पुरानो भएको भए त मैले 1000% गेन गरिसक्थेँ। त्यो म डाइनामिक मान्छे हुँ, तर अब त्यो विभिन्न कारणले गर्दा चाहिँ नि म पछाडि परेँ। तर अर्को बुलमा त अब म यो बुलमा अलिकति गेन गरेँ भने म अर्को बुलमा गेन गरिहाल्छु। यो बुलमा अलिकति गेन नगर्ने क्वेसनै छैन। यो बुलमा म गेन गरिहाल्छु, मलाई कसैले टोपी लाउन सक्दैन। मैले आजको दिनमा घोषणा गरेर भने म 6 महिनापछि क्लब हाउसमा आएर रुएँ भने हजुरहरूले भन्नुहोला।
अब हाम्रो नेपालको दीर्घकालीन सोच राख्नु, दीर्घकालीन सोच राख्नुपर्छ कि अलिकति दीर्घकालीन सोच
म डाइनामिक, त्यो एक्सपिरियन्स चाहिन्छ नि।
हो।
राख्ने मान्छेले कमाउँछ होइन। हिजो अब किन्यो 2200मा पनि बेचिएको छ, 2400मा पनि बेचिएको छ, 2700मा पनि बेचिएको छ, त्यस्तो हुँदैन के।
होइन होइन, बुलमा लक्ष्मी दाजु सुन्नु न दाजु, मैले बेच्दैन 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 दाजु। मैले के दाजुले भने एउटा मैले सर्ट मैले सिद्धाएँ, मैले धेरै बेर लाउँदै लाउन्न। बुलमा गेन गरेन भने त्यसले बियरिसमा गेन गर्दैन। बुलमा गेन गरेन भने त्यसको फ्यामिलीबाट, समाजबाट त्यसको आफ्नो चाहिने आत्मविश्वास गिर्छ, त्यस कारणले बियरिसमा गेन गर्दैन। तर बुलमा अलिकति भए पनि गेन गरियो भने, हामीले बुलमा 2 गुणा गरियो भने बियरिसमा 500 गुणा गेन गर्छौँ। यो पालिको चाहिँ नि ल अब त हजुर चाहिँ नि पुरानो हुँदाहुँदै पनि अब विभिन्न अब कालखण्डले के के गर्यो, हजुरले या त एकुरेट भन्न खोज्नु भएन होइन। त्यो हिसाबले मेरो हिसाबले हजुरले 1000% गेन गरे हुनुपर्छ स्टक मार्केटबाट होइन। अब 20-40% गेनको त कुनै ठुलो कुरो भएन। अब तपाईँको यो बुलमा मैले गेन गरेँ भने अर्को बुलमा गेन गर्ने हो, मलाई क्लियर थाहा छ। तर मैले अघिल्लोपट्टि बुलमा गेन गर्न नसकेको हुनाले यो बुलमा सर्भाइभ मात्रै भएको छु, सर्भाइभ मात्रै भएको छु। स्टकले झुक्काउँछ, हामीलाई थाहा छ। हिजो चाहिँ नि 150 पोइन्टमा घटाएर हामी चाहिँ नि थर्किएनौँ। जसरी ट्रेडरहरूले गेम खेले हामी पनि त्यसै गरेर खेल्यौँ। हिजो चाहिँ नि झुक्काए। हिजो एउटा धर्के ट्रेडरले त्यो तपाईँको त्यो वेबको 39 दिन कि कति दिनको चाहिँ नि एउटा चाहिँ नि ऊ बनाएर 4-5 ठाउँ ट्रेनिङ दिन गएका ट्रेडरले मुख्य कुरो त तिनको आयो, तर इन्साइडर अर्कै कुरो हुँदा त्यो 3000को सेन्टिमेन्टल पोइन्ट पनि हुँदो। हिजोको दिनमा म झुकिएँ, तर नेक्स्ट टार्गेटमा हामी झुकिँदैन।
लक्ष्मी दाई, तपाईँका दुश्मन पाते टक्लु आइपुगेका छन् हाम्रो दरबारमा।
अब दाजुले चाहिँ नि
होइन, पाँच त फेरि के हो कुरो, कुन चाहिँ हो?
होइन, हाम्रो लक्ष्मी दाजुले जे भन्नुभएको छ त्यो चाहिँ रियल होइन। किन भन्दा 56 सालदेखि लागेको मान्छेले यत्रो 2000% गेन गर्नुपर्ने हो।
होइन, लक्ष्मी दाजुको कुरा सुन्दाखेरि लक्ष्मी दाजुले चाहिँ 3200को टुप्पोमा किनेको चिजलाई होल्ड गरेर बसिरहेको छ 3 वर्ष।
तर टोटल चाहिँ नि
नत्र भने उहाँले पनि हजार कति हजार पर्सेन्ट भयो भन्नुपर्ने हो। सधैँ मास्टर हो मास्टर। म चाहिँ
तर लक्ष्मी दाई माथि शङ्का गर्ने मान्छे चाहिँ मैले आज देखेँ है सर।
निर्देशक हो भनेर बस्नुपर्ने अवस्था थिएन।
लक्ष्मी दाई माथि
ए कङ्गाल सर, हजुर कहिलेदेखिको ए राजा लक्ष्मी दाईले त्यो जुन चाहिँ 56 सालदेखि 53 सालदेखि ऊ बेलादेखिको स्टक मार्केटमा लागेका मान्छेले अहिले 1000 त्यो 100-200% गेन गर्नुभयो, त्यसलाई ठिकै मान्नु पर्यो होइन। कम्तीमा 1000% गेन गर्नुभएको रहन्छ भने लक्ष्मी दाई पनि हामी म अस्ति फेलर हो। अब म त अहिले
हो,
मलाई देखाएर आएन यार, सुन्दै सुन्दैनन् यार।
यो चाहिँ हो ल, यो चाहिँ
म 56 साल होइन,
तर आज लक्ष्मी दाई माथि शङ्का गर्ने मान्छे मैले दुईजना देखेँ कि म लिस्ट
हो चाहिँ
70देखि लागेँ है, म चाहिँ
टिप्दैछु, लिस्ट।
यो चाहिँ हो,
70 सालदेखि है।
ए
लिस्ट।
यो चाहिँ हो है।
सरहरू, लक्ष्मी दाईलाई बोल्न दिउँ न।
यो चाहिँ किन हो भन्दाखेरि बुल होइन बोका हो भन्नेहरूलाई चाहिँ यो
यहाँ फेकेहरू भयो क्या, धेरै फेकेहरूले गर्दाखेरि गलत डाटा बोल्छन् फेकेहरू। 70 सालमा लागेको मान्छेलाई उहाँ 56 साल भनेर लाउने यार।
अनि यो ज्ञानीजीलाई मैले म्युट गरिदिएको, हावा कुरा नगर्नु के सरहरू।
हो हावा कुरा चाहिँ नगरौँ। 56 होइन 70 सालबाट लाग्यो ल, मैले पनि भन्ने।
अनि 70 सालदेखि लागेकोले नि त कम्तीमा 500% गेन त गरेको हुनुपर्छ नि त। अर्को बुलमा हेर्नु त मैले
ए लक्ष्मी दाइले काठमाडौँमा घर किनिसक्नु भयो क्या, के कुरा गरेर।
त्यो छैन, मैले कमाइनँ, म कमाउँदिनँ भन्न पाइँदैन।
कमायो भनेपछि आँखा लाउँछन् भनेर हो कि दाजु? कमायो भनेपछि आँखा लाउँछन् भनेर होला। त्यो तपाईँको स्ट्राटेजी त जुन चाहिँ नि कुराकानी अनुसार मान्छेले अब चेलाहरूले अघि त भन्नुभयो प्रसङ्ग होइन, त्यो चेलाहरूले 1000% गेन गर्ने, हजुरले चाहिँ नि कमाइन भन्न पाइन्छ भनेर भन्नु चाहिँ नि सन्दर्भ अलि मिलेन कि।
त्यही त फेरि
बन्टु बोल्नु थियो, खोइ बन्टु हिँडेछ यहाँ, बोल्न दिएन।
उदाहरणको लागि है
तर यो मैले चाहिँ जहाँसम्म जे देखेँ है, यो फेकेहरूले चाहिँ हाम्रो लक्ष्मी दाईलाई चाहिँ पेल्ने रहेछ, प्रकाश दाईलाई चाहिँ सपोर्ट गर्ने रहेछ फेकेहरूले। किन भन्दाखेरि
प्रकाश सर के फाइनेन्स आर्मी भयो कि यो?
प्रकाश दाईले चाहिँ जे बोल्दा पनि हो हो भन्ने।
प्रकाश दाईको आफ्नो छुट्टै महत्त्व छ। प्रकाश दाई भन्दा लक्ष्मी दाई धेरै माथि हुनुहुन्छ। लक्ष्मी दाईको छुट्टै छ फेरि आफ्नो विशेष महत्त्व, हरेक त्यो व्यक्तिलाई तुलना गर्नु पर्दैन। तर हाम्रो कुरो के हो भने
मैले चाहिँ जहाँसम्म देखेँ प्रकाश दाईलाई चाहिँ सबैले रेस्पेक्ट गर्ने, माया गर्ने देखेँ। लक्ष्मी दाईले चाहिँ बोलायो मात्र भन्ने बित्तिकै यो बुल होइन बोका हो भनेर यो फेकेहरू कराउने यो चाहिँ मैले देखेँ।
रोहन दाजु तपाईँ के भने
प्रकाश मन्त दाजु पनि हामीलाई त्यो बेरिस कालमा चाहिँ नि 3-4 वर्ष कन्सेप्ट दिँदै धारणा दिँदै बोलाएको दाजु हो। सबै दाजुहरू हुन्, आदरणीय दाजुहरू हुन्, गुड कन्सेप्ट मार्केटमा गुड कन्सेप्ट दिनेहरू मान्छे उहाँहरू नै हो के। त्यसलाई त हामीले त्यस्तो नकार्नु, कम्पेयर गर्नु चाहिँ मिल्दैन।
तर लक्ष्मी दाजुको चाहिँ सेन्स अफ ह्युमर बडा राम्रो छ कि, उहाँले बडा गजब किसिमले दिनुहुन्छ, यस्तो दिनुहुन्छ नि सटायर, त्यो चाहिँ एकदम भनौँ सम्झन लागि स्मरणयोग्य छ। अब प्रकाश दाईको छुट्टै छ, उहाँले अब डाइरेक्ट फिनिस भन्नुहुन्छ, त्यस्तै हो।
होइन,
तर म चाहिँ प्रकाश सरको बिग फ्यान है, बिग फ्यान।
जस्तो लक्ष्मी दाईले 1000-2000% गेन गर्नुभएको भए यो किसिमको चाहिँ नि लवज आउँथे आउन थियो होला, त्यो पछाडिको कुरा हो। तर मार्केटमा चाहिँ नि सर्भाइभ भएका, मार्केट बुझेका मान्छेहरूको पनि त हामीलाई चाहिँ नि, हामीलाई त्यो उहाँहरूको धारणा पनि त चाहिन्छ नि। उहाँहरूले गेन कति गर्नुभयो उहाँहरूको कुरा हो।
एउटा सरले कसले भन्दै हुनुहुन्छ एकछिन, यो 1000-2000% वाला चाहिँ जो मान्छेले गेन गर्न खोज्छ त्यसले 3000 5000 लस पनि गर्छ है सरहरू। त्यस्तो चाहिँ अलिकति ओभर
कस्तो कुरा गर्नुहुन्छ मिस्टर सरले? हजुरले कस्तो कुरा गर्नुहुन्छ त्यो अलि सन्दर्भ मिलेन कि?
कस्तो कुरा गर्नुहुन्छ रजनीकान्तजी, तपाईँले त हावा कुरा गर्नुभयो नि त, 1000 2000
मैले हावा कुरा गरेको हो।
आज 42% लाएर आएछन्।
ल यो कुरा छोडौँ, यो कुराहरू एकैछिन छोडौँ।
सकिनँ हेर्नु सर, म चाहिँ मान्छे कुरा सुनेर चाहिँ नि
ल फेकेहरू, ल मैले आज एउटा फेकेहरूलाई चाहिँ मैले आज एउटा के प्रश्न राख्न चाहेँ भन्दाखेरि, यो फेकेहरूलाई चाहिँ मैले आज के प्रश्न राख्न चाहेँ भन्दाखेरि तपाईँहरूको लागि चाहिँ लक्ष्मी सर ठुलो हो कि प्रकाश सर ठुलो हो? ल यो कुरा गरौँ।
हाम्रो लागि त लक्ष्मी सर ठुलो हो। लक्ष्मी सर एकदम, लक्ष्मी यहाँ त नामै हेर्नु न।
प्रकाश सर ठुलो हो नि यार। प्रकाश सरमा 60 वर्ष पुग्न थालिसक्नुभयो। प्रकाश सर 60 वर्ष पुगिसक्नुभयो।
थाहा पायो भने लक्ष्मी सरको, लक्ष्मी सरले बुल हो कि बोका भन्दै गर्दाखेरि लक्ष्मी सरले बोका
प्रकाश सर प्रकाश सर लगभग 10 वर्ष ठुलो
त्यही त, कम्तीमा 10 वर्ष ठुलो है प्रकाश दाइ।
हाम्रो लागि चाहिँ सर ठुलो, त्यसपछि लक्ष्मी दाइ, त्यसपछि त्यसपछि रोहन प्रो हो है।
यो यसमा भ्रम नपर्नु है।
त्यस्तो हो कि बालेन र केशव
होइन, मैले एजको कुरा गरिनँ, मैले चाहिँ मार्केटमा चाहिँ तपाईँहरूले चाहिँ कसलाई मान्नुहुन्छ भन्नु खोजेको, लक्ष्मी दाईलाई मान्नुहुन्छ कि प्रकाश दाईलाई?
रोहन प्रो ठुलो कि
उमेरको हिसाबले
ठुलो जो भए पनि सबैभन्दा सानो चाहिँ नि म हो सरहरू, सबैभन्दा सानो भुइँ मान्छे चाहिँ नि म हो सर। हेर्नुहोस्
म हो है सर, म हो
यो हाम्रो रोहन प्रोले फरकको कुरा गर्नुभयो। यो दुध र चाहिँ नि अब त्यो 5% 42%मा कति फरक हुन्छ शरीरको लागि, त्यति नै फरक छ है मैले बुझेँ।
लक्ष्मी दाइलाई दुध अनि
कुन चाहिँ राम्रो ल, कुन चाहिँ राम्रो हो यो भनौँ ल। यो यसरी 5% दुध भन्ने कुरा नगरौँ।
तपाईँलाई कुन कहिले खाँदाखेरि कुन राम्रो लाग्छ त्यही अनुसारले बुझ्नुहोस् है ल।
मान्छे चाहिँ बियरिस बजारमा बियरिस सेन्टिमेन्ट भएर मान्छे सेन्टी फ्ल्याट भएर सिटामलले पनि काम गर्न नसक्ने अवस्थामा पुगेको बेलामा पनि ल है साथीहरू तपाईँ धन्दा नमान्नुहोस्, धैर्य गर्नुहोस्, फर्किन्छ जसरी फर्किन्छ भनेर
लक्ष्मी दाइले चाहिँ नि, लक्ष्मी दाइले चाहिँ
धेरै मान्छेहरूलाई, धेरै बिरामीहरूलाई, धेरै मनोरोगीहरूलाई, धेरै डिप्रेसनमा गएकाहरूलाई पनि उहाँले ठुलो चाहिँ योगदान छ। यो चाहिँ बुझ्नेलाई, पढ्नेलाई, भोग्नेलाई
भलै म चाहिँ नि क्लब हाउसमा बोल्न थालेको चाहिँ नि 6 महिना भयो होला सरहरू, तर मैले लक्ष्मी दाईलाई सुन्न थालेको चाहिँ नि सर 2019देखि भयो सरहरू। हेर्नुहोस्, मैले उहाँलाई विगत 4-5 वर्षदेखि सुनिरहेको छु। भलै म चाहिँ नि 6 महिनादेखि यहाँ बोलिरहेको छु होला, तर मैले उहाँहरूलाई सुनेको चाहिँ नि धेरै लामो समय भइसक्यो सरहरू।
ल ठिक छ, यो कुराहरू छोडौँ। यहाँ बहुमतले चाहिँ प्रकाश सर भन्यो कि लक्ष्मी सर भन्यो?
त्यसैले उहाँहरूमाथि तपाईँहरूले जुन किसिमका चाहिँ नि शङ्का उपशङ्काहरू तेर्स्याउनु आज नि म खेद प्रकट गर्दछु, खेद प्रकट गर्दछु।
माथि त्यहाँ पोल राखिदिनु न, एउटा पोल राखिदिनु त।
हेर्नुहोस् रजनीकान्त।
प्रकाश सर सलाम सलाम। प्रकाश सरले आर्मीदेखि लाउनु भएको चिफ कमान्डर।
खालि नचाहिने कुरा निकाले, झगडा गरे।
लक्ष्मी दाई आफ्नो ठाउँमा सही हुनुहुन्छ, प्रकाश सर आफ्नो ठाउँमा सही हुनुहुन्छ।
भन्नु त।
यो हामीले विवाद गर्ने कुरै होइन कि लक्ष्मी दाई भनेको छुट्टै तरिकाको मान्छे हुनुभयो, प्रकाश दाई भनेको छुट्टै तरिकाको हुनुहुन्छ। यसमा हामीले दुईजनालाई जुदाएर यहाँ विवाद गर्न खोजेको किन त नि?
त्यही त
त्यसो त मिल्दैन होला सायद विवाद गर्नु।
त्यही कारणले गर्दा रिस उठेर मैले तल फाले।
त्यस्तो खालको क्वेसनको एन्सर हुन्न के, दुवैजना बेस्ट छन् त। कुनै कालखण्डमा लक्ष्मी दाईको चाहिँ नि खास भूमिका रह्यो,
फेरि उही प्रश्न आइरहेको।
होइन, दुवैजना बेस्ट नहुन नि सक्छन् नि।
कुनै कालखण्डमा प्रकाश दाजुको आयो। त्यस्तो कुराको एन्सर हुन्न।
दुईटामा एउटा मात्र बेस्ट हुन पनि त पायो नि, कि दुइटै बेस्ट नहुन पनि पायो नि।
होइन, बेस्ट त एउटै हुन्छ त नि, बेस्ट त एउटै हुन्छ जहिले पनि।
हो त, अनि कसरी दुवैजना बेस्ट हुन्?
होइन, प्रकाश दाई चाहिँ एकदम फन्डामेन्टल मान्छे मात्रै मान्छे हो।
यो मोड बाँड्ने काम चाहिँ नगर्नु त सरहरू।
उहाँले चाहिँ
दुइटै बेस्ट हुँदैन र किन हुँदैन?
फन्डामेन्टलको मात्रै थाहा छ।
प्रकाश सर छुट्टै विधाको हुनुभयो, लक्ष्मी सर छुट्टै विधाको हुनुभयो भने दुइटै बेस्ट हुँदैन?
दुइटै बेस्ट नहुन सक्छ, दुइटै बेस्ट नहुन सक्छ।
मुलाका सागहरू, यो टपिक चाहिँ चेन्ज गर्नु तपाईँ। टपिक चेन्ज गर्नुहोस्।
यो भएन है, यो भएन है, यो कुरो मिलेन है।
तपाईँहरू टपिक चाहिँ चेन्ज गर्नुहोस् पहिला। तपाईँहरू सेन्सलेस कुरा नगर्नुहोस्
नचाहिने कुरा हो है यो।
यो प्रोजी यार विधा नै फरक छ।
तपाईँहरू।
उहाँ दुधवाला विधा पर्नुभयो, उहाँ 5%, 41%, 42% वाला विधा पर्नुभयो, अनि विधा नै फरक छ नि। कहाँ एउटै तपाईँ गर्नुहुन्छ यार।
नभन्नु न सर।
त्यो त्यस्तो होइन के, प्रकाश पन्त दाजुको अघिल्लो बुलमा ननस्टप रुम चल्थ्यो, अहिले दाजुले रुम चलाउनु छोडे। दाजुको रुममा चाहिँ नि हामी धेरैजना कुराकानी सुन्थ्यौँ। लक्ष्मी दाजु पनि अघिल्लो बुलमा हामी चाहिँ नि धेरै कुराकानी सुनेकै सुनिरहेका छौँ। अहिले प्रकाश पन्त दाजु रुम खोल्न छोडे, रुम आफ्नो चाहिँ नि एउटा निजी रुम खोल्थे प्रकाश दाजुले, अहिले छोडे हुन्। त्यो कारणले गर्दा अलि त्यो हो, आफ्नो ठाउँमा आफ्नो भेल्यु हुन्छ।
ल यस्तो उसमा नजाउँ।
ल अब सुशीला दिदी, किरण सर आउनु भएको छ, उहाँको पनि केही कुरा सुनौँ न।
अब यसमा